नमस्कार सम्पूर्ण साथीहरू, म आज तपाईहरुका लागि लोकसेवा आयोगले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत रहेको सिनियर गेमस्काउट परीक्षा 2078 मङ्सिर 2 गते सोधेका प्रश्नहरूको खण्ड 2 अर्थात् दोस्रो खण्ड लिएर यहाँहरूमाझ उपस्थित भएको छु र यस खण्डले आगामी वनरक्षक, गेम स्काउट र सिनियर गेम स्काउटमा परीक्षा दिनुहुने सम्पूर्ण साथीहरूलाई सहयोगी हुनेछ भन्ने मैले मान्यता लिएको छु र म यो 78 सालमा सोधिएका सिनियर गेम स्काउटका परीक्षाहरूको दोस्रो खण्ड अर्थात् प्रश्न नम्बर 26 देखि प्रश्न नम्बर 50 सम्मको लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यस भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र साथै मेरो युट्युब च्यानल बीपी ढकाललाई पनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग के काममा प्रयोग गरिन्छ? के काममा प्रयोग गरिन्छ है, यो के काममा प्रयोग गरिन्छ भन्ने रहेको छ र यसको सम्भावित उत्तरहरू रहेका छन् ए गस्ती पेट्रोल, बी वन्यजन्तुको अनुगमन, सी वन्यजन्तुको उद्धार र डी माथिका सबै। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकपटक तपाईँहरू यसको उत्तर आकलन गर्नुहोस्, म तपाईँहरूका लागि केही समयमा यसको उत्तर लिएर उपस्थित हुनेछु। सायद तपाईँहरूले ए, बी, सी र डी मध्ये यसको सही जवाफ आकलन गरिसक्नुभयो होला, किन भन्दा हात्तीसारमा तालिम प्राप्त हात्तीहरू हुन्छन् र ती हात्तीहरू चाहिँ राष्ट्रिय निकुञ्जले विभिन्न काममा प्रयोग गर्छ। त्यो के के काम होला भनेर यसले सोधेको छ र यदि तपाईँहरूले यसको डी भन्ने उत्तर छनौट गर्नुभएको छ भने चाहिँ तपाईँहरू एकदमै सही हुनुहुन्छ, किन भन्दा हात्तीसारमा रहेका हात्तीहरू चाहिँ राष्ट्रिय निकुञ्जले गस्ती पेट्रोलको लागि पनि प्रयोग गर्दछ। विभिन्न ठाउँमा कहिले खोलाहरू तरेर जानुपर्ने अथवा झाडीहरू त्यस्तै वन्यजन्तुहरूको अलिकति बढी बाघ जस्ता, बाघ चितुवाहरू जस्ता अलिकति बढी ठुला खालका यी जनावरहरू पाइने स्थानहरूमा र वन्यजन्तुको अनुगमन, गैँडा गणना, त्यसपछि बाघ गणना जस्ता कार्यहरूमा र बाघ अरू जनावरहरूको गणना जस्ता कार्यमा पनि प्रयोग गरिन्छ र कुनै वन्यजन्तुलाई उद्धार गर्नु पर्यो भने त्यो काममा चाहिँ प्रयोग गरिन्छ। त्यसैले यसको सही जवाफ चाहिँ डी माथिका सबै रहेको छ। र प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, बाघले सबैभन्दा मन पराउने आहारा प्रजाति कुन हो? र यसको सम्भावित उत्तरहरू रहेका छन् ए हात्ती, बी जरायो, सी गैँडा र डी गौर। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? एकपटक साथीहरू एउटा सही जवाफ छनौट गर्नुहोस्, म केही समयमा यसको सही जवाफ बताउनेछु तपाईँहरूका लागि। सायद तपाईँहरूले यसको सही जवाफ ए, बी, सी, डी मध्ये एउटा छनौट गरिसक्नुभयो होला र बाघले सबैभन्दा बढी मन पराउने यहाँ दिएका मध्ये चाहिँ बी जरायो हो। साधारणतया बाघले चाहिँ यो मृग परिवारमा पर्ने विभिन्न किसिमका मृग प्रजातिहरूलाई चाहिँ एकदमै मन पराउँछ भनेर विभिन्न आलेखहरूमा लेखेको देखिन्छ। यी सबै कुराहरूलाई यसले चाहिँ आक्रमण गर्छ, गरे तापनि सबैभन्दा बढी चाहिँ यो जरायो प्रजातिकाहरूलाई मन पराउने भएकोले गर्दा यसको सही जवाफ यहाँ दिएका मध्येमा चाहिँ बी जरायो भन्ने सही उत्तर रहेको छ। र प्रश्न नम्बर 28 मा म जान चाहन्छु, जुन यस प्रकार रहेको छ, तलका कुन वन्यजन्तुबाट कृषि बालीको नोक्सानी बढी हुने गरेको छ? र यसका सम्भावित उत्तरहरू रहेका छन् ए गौरी गाई, बी नीलगाई, सी जरायो र डी नाउर। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि यसको सही जवाफ तपाईँहरू आकलन गर्नुहोस्। जस्तो त यहाँ दिएका ए, बी, सीमा दिएको गौरी गाई, नीलगाई, जरायो र नाउर, यो मध्ये कुन चाहिँले चाहिँ सबैभन्दा बढी कृषि बालीलाई नोक्सान गरिरहेको छ भन्ने प्रश्न यसले सोधेको छ, हैन? हामीलाई चाहिँ यो वन्यजन्तु राहत निर्देशिकामा भएका जनावरहरूको बारेमा सोधेको छैन कि त्यतातिर नजानुहोस् तपाईँहरू, त्यो कुरालाई चाहिँ केही पनि यसमा नसम्झिनुहोस्, किन भन्दा यसमा चाहिँ यहाँ तल दिएका यो चारवटा मध्ये मात्र कृषि बालीको नोक्सान कसले बढी गर्छ भन्ने कुरा चाहिँ यस प्रश्नले सोधेको हो। र यो कृषि बाली नोक्सान अथवा क्षतिको कुरा आउने बित्तिकै हामी चाहिँ त्यो वन्यजन्तु क्षति राहत निर्देशिका 2069 को त्यो संशोधन 2075लाई चाहिँ बिर्सिएर यहाँ दिएकाको बारेमा मात्र कुरा गर्न खोजेको छ यसले। मैले यति भन्दासम्म तपाईँहरूले ए, बी, सी र डी मध्ये एउटा सही जवाफ छनौट गरिसक्नुभयो होला। यसै यदि तपाईँहरू बी नीलगाई छनौट गर्नुभएको छ भने चाहिँ सही हुनुहुन्छ। र यहाँ दिएका मध्ये चाहिँ अब यो यहाँ दिएका जनावरहरू सबै चाहिँ हाम्रो क्षति राहत निर्देशिकामा भएको 14वटा जनावरमा पर्दैनन्, यो नीलगाई पनि पर्दैन त्यो मध्ये, गौरी गाई चाहिँ पर्छ। तैपनि नीलगाईले चाहिँ हाल चाहिँ अलि धेरै नै बढी चाहिँ यो क्षति गरिरहेको छ भन्ने चाहिँ यता कता समाचारहरू आइरहेको र अध्ययनहरू देखाएको हुँदा चाहिँ यो पनि एउटा रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, हिरासत भन्नाले के बुझिन्छ त? अब हिरासत भनेको के हो भन्ने कुरा यसले सोधेको छ र यसका सम्भावित उत्तरहरू रहेका छन्। ए पक्राउ परेको व्यक्तिलाई अनुसन्धानका क्रममा राखिने कार्य, बी जेल सजाय भएको कैदीलाई राखिने कार्य, सी सुधार गृह र डी माथिका सबै। ए, बी, सी र डी मध्ये के होला त यसको सही जवाब साथीहरू? हिरासत, हिरासत भन्ने शब्द हामीले सुनेका हुन्छौँ र यसलाई यो के हो त? यो ए, बी, सी र डी मध्ये के होला त यसको सही जवाब? एकचोटि तपाईँहरू आकलन गर्नुहोस्, म केही समयमा यसको जवाब बताउनेछु। सायद ए, बी, सी र डी मध्ये तपाईँहरूले एउटा यसको सही जवाब छनौट पनि गरिसक्नु भएको होला र मलाई लाग्छ तपाईँहरू सही पनि हुनुहुन्छ। यदि तपाईँहरूले ए पक्राउ परेको व्यक्तिलाई अनुसन्धानका क्रममा राखिने कार्य भनेर छनौट गर्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। किन भन्दा हिरासत भनेपछि हामीले जहिले पनि यो पक्राउ परेको व्यक्तिहरूको लाई त्यो व्यक्ति चाहिँ त्यो अपराधमा संलग्न भएको हो कि होइन, त्यो व्यक्ति चाहिँ सही अपराधी हो कि होइन भनेर त्यसको छानबिन गर्नको लागि चाहिँ एउटा टोली गठन हुन्छ, अनुसन्धान अधिकृतहरू गठन गरेको हुन्छ। अनुसन्धान अधिकृतले चाहिँ वा त्यो मुद्दाको तहकिकात गर्ने क्रममा चाहिँ त्यो व्यक्तिलाई हिरासतमा राखेर चाहिँ त्यो छानबिन गर्ने, बयान लिने र त्यसको बारेमा अरू आदि इत्यादि क्रियाकलापहरू गर्ने काम त्यसमा गरिन्छ। त्यसैले पक्राउ परेको व्यक्तिलाई अनुसन्धानको क्रममा राखिने कार्यलाई हामी हिरासत भन्छौँ भने यो जेल सजाय भएको कैदीलाई राखिने कार्य चाहिँ यो जेलमा जेल सजाय जब हुन्छ नि तिनीहरूलाई चाहिँ कारागार पठाइन्छ के। जेल सजाय भएको व्यक्तिहरूलाई चाहिँ अपराध करार भइसकेपछि तिनीहरूलाई चाहिँ कहाँ पठाइन्छ त भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारागारमा पठाइन्छ। त्यसकारण यो बीको बी भनेको यो कैदीलाई राख्ने ठाउँ कारागार हो, हिरासत भनिँदैन त्यसलाई। तर पनि अब त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै ठाउँमा चाहिँ हिरासत त्यो कैदीहरू राख्ने ऊहरू नभएको खण्डमा चाहिँ त्यो जेलमै पनि त्यो हिरासत भन्ने राखिन्छ, तर त्यो अनुसन्धान क्रममा राख्ने क्रम चाहिँ हिरासत नै हो। र सुधार गृह भनेको चाहिँ विभिन्न यो अपराधहरूमा परेको व्यक्तिहरू जसलाई चाहिँ अदालतको निर्णयले सुधारको लागि राखिएको, सुधारमा पठाउनु, जस्तो चाहिँ उमेर नपुगेका व्यक्तिहरूलाई चाहिँ समायो कुनै कसुरमा भने त्यस्ता व्यक्तिहरूलाई सुधार गृहमा बालबालिकाहरूलाई यस्तोलाई पठाउने चलन हुन्छ, त्यसलाई सुधार गृह भनिन्छ। र त्यसैले यो हिरासत भनेको चाहिँ ए पक्राउ परेको व्यक्तिलाई अनुसन्धान क्रममा राखिने कार्य नै यसको सही जवाब भएको हुँदा यसको सही जवाब ए रहेको छ है। र प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, नेपाल सरकारको स्वीकृत दरबन्दी तेरिज अनुसार एउटा हात्तीमा कतिजना कर्मचारी कार्यरत रहेका हुन्छन्? यसको सम्भावित उत्तरहरू रहेको छ ए एकजना, बी दुईजना, सी तिनजना र डी चारजना। ए, बी, सी र डी मध्ये यसको सही जवाब के होला त साथीहरू? सायद तपाईँहरू एउटा सही जवाब छानिसक्नुभयो होला र यदि डी चारजना छान्नुभएको छ भने चाहिँ तपाईँहरू एकदमै सही हुनुहुन्छ। र यो चाहिँ मैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको दरबन्दी अनुसार हेर्दाखेरि चाहिँ यो डी चारजना चाहिँ एउटा हात्तीको उसमा चाहिँ कार्यरत रहेको देखिएको थियो, त्यसकारण यो चाहिँ यसको सही जवाब डी 4 रहेको छ। र प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, रामसार सूचीमा सूचीकृत जगदीशपुर जलाशय कुन जिल्लामा पर्दछ? यसको सम्भावित उत्तरहरू रहेका छन् A Chitwan, B Kailali, C Rupandehi र डी कपिलवस्तु। यो नेपालमा चाहिँ 10वटा रामसार सूचीमा सूचीकृत विभिन्न तालहरू छन्। यो मध्येको एउटा जगदीशपुर जलाशय भन्ने छ। यो चाहिँ एउटा प्राकृतिक रूपमा नभएर मानिसहरूले बनाएको ताल पनि हो र यो चाहिँ एकदमै जाडो महिनामा थुप्रै किसिमका हाम्रो चराहरूको लागि चाहिँ राम्रो मानिन्छ र यसले चाहिँ चराहरूको वासस्थान साथै त्यो क्षेत्रमा रहेको चाहिँ कृषि बालीमा चाहिँ यसले सिँचाइ गर्नमा पनि प्रयोग गरिन्छ यो तालबाट। मैले यति भन्दासम्म तपाईँहरूले एबिसी र डी मध्ये चाहिँ छनौट गरिसक्नुभयो होला र यो चाहिँ प्रायः अब हाम्रो जिके नलेजहरूमा पनि सोधिने प्रश्न भएको हुँदा तपाईँहरूलाई यसको सही जवाब थाहा छ भन्ने मैले अनुमान लगाएँ र यसको सही जवाब चाहिँ यदि तपाईँहरूले डी छान्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। त्यसकारण यसको सही जवाब डी रहेको छ। यो चाहिँ कपिलवस्तु जिल्लामा रहेको एउटा जलाशय हो। र प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, रानीताल कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? र यसका सम्भावित उत्तरहरू रहेका छन् ए चितवन राष्ट्रिय निकुञ्ज, बी बर्दिया राष्ट्रिय निकुञ्ज, सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, डी पर्सा राष्ट्रिय निकुञ्ज। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? यो कुन चाहिँ तालमा, कुन चाहिँ जिल्ला के सरी राष्ट्रिय निकुञ्जमा परेको छ त यो रानीताल? है, चितवनमा हो कि बर्दियामा हो कि शुक्लाफाँटामा हो कि पर्सामा हो, कुनमा पर्छ होला त? मैले यति भन्दासम्म तपाईँहरूले ए, बी, सी र डी मध्ये एउटा सही जवाफ चाहिँ छनौट गर्नुभयो भन्ने मैले माने, आकलन गरेँ, अनुमान लगाएँ। त्यसकारण म तपाईँहरू सही एन्सर छनौट गर्नुभएको छ भन्ने पनि मैले अनुमान गरेको छु। र यदि सी तपाईँहरूले छान्नुभएको छ भने यो चाहिँ सी शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ रानीताल पर्दछ है। त्यसकारण यसको सही जवाब सी रहेको छ। भने प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, संरक्षित क्षेत्रहरूले नेपालको कति भूभाग समेटेको छ? यसको सम्भावित उत्तर ए 23.39 हैन, बी 22% अनि त्यसपछि सी 12% र डी 11.5%। तलका मध्ये यसको सही जवाब के होला त साथीहरू? आकलन गर्नुहोस्। मलाई लाग्छ तपाईँहरूले यो एकदमै बढी मात्रामा पढिराख्नु भएको छ र एकदमै तपाईँहरूलाई थाहा छ भन्ने मैले अनुमान गर्दैछु। र त्यसैले यसको उत्तर चाहिँ म तपाईँहरूका लागि विलम्ब नगरिकनै बताउन चाहेँ। यदि तपाईँहरूले यसको जवाफ चाहिँ ए 23.39 भन्ने छान्नु भएको छ भने चाहिँ तपाईँहरू एकदमै सही हुन्छ। यहाँ दिएको मध्ये चाहिँ हाम्रो 23.39 चाहिँ एकदमै सही उत्तर रहेको छ। र अहिले चाहिँ लगभग हाम्रो 23.34 39 भनेर भन्छ होइन। यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो उसको हिसाबमा हेरियो भने हाम्रो पुरानो एरिया नेपालको क्षेत्रफल 1,47,181लाई हामीले अनुमान गर्ने हो भने चाहिँ हामी 23.39 चाहिँ हाम्रो संरक्षित क्षेत्रले ढाकेको देखिन्छ भने अब यदि नयाँ चाहिँ हाम्रो चुच्चो जोडिएको नक्सालाई यदि मान्यौँ भने चाहिँ कहिलेकाहीँ 23.34 पनि भनेर लेखेको तपाईँहरूलाई प्रश्नमा आउँछ होला। यदि कोही कसैले चाहिँ त्यो हाम्रो नयाँ जोडिएको एरिया पनि थप्नुपर्छ भन्ने भन्यो भने चाहिँ त्यो 23.34 हुन्छ भने, तर हाम्रो पुरानो नेपालको क्षेत्रफल अनुसार चाहिँ 23.39 यसको सही जवाफ रहेको छ। त्यसैले यसको सही जवाफ ए हो। र म प्रश्न नम्बर 34 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ, जुलोजिकल गार्डनको उद्देश्य हो डट डट हो। जुलोजिकल गार्डनले के के गर्नको लागि बनाइएको हुन्छ भनेको र यसको सम्भावित उत्तरहरू रहेका छन् ए वन्यजन्तुको अध्ययन, बी वन्यजन्तुको संरक्षण, सी वन्यजन्तुको प्रदर्शनी र डी माथिका सबै। ए बी सी र डी मध्ये यसको सही जवाफ के होला त? एकपटक अनुमान लगाउनु साथीहरू, म तपाईँहरूका लागि केही समयमा यसको सही जवाफ बताउने छु, लिएर आउने छु। सायद तपाईँहरूले यसको सही जवाफ चाहिँ छनौट गरिसक्नुभयो होला, एउटा आकलन गर्नुभयो होला भन्ने मैले अनुमान लगाएँ। र यदि तपाईँहरू डी माथिका सबै छान्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। र यो प्रश्नमा यो यसमा चाहिँ के भनेको छ, वन्यजन्तु अध्ययन, जुलोजिकल गार्डनको एउटा उद्देश्य वन्यजन्तुहरूको अध्ययन, विभिन्न किसिमको त्यसको बिहेभियरहरू, त्यसको चाहिँ विभिन्न अन्य कुराहरूको अध्ययन गर्ने पनि हो, त्यसको एउटा संरक्षण गर्नु पनि उद्देश्य हो। र अर्को चाहिँ विभिन्न व्यक्तिहरूलाई, मानिसहरूलाई चाहिँ लिएर आएर देखाउनु, त्यहाँ चाहिँ जुलोजिकल गार्डन चाहिँ वास्तवमा के हुन्छ भने प्राकृतिक रूपमा नै उनीहरूलाई राखेर देखाउने भन्ने एउटा उद्देश्य हुन्छ। कुनै हाम्रो चिडियाखानाभन्दा अलिक फरक किसिमको पनि हो। त्यसकारण यसको चाहिँ सही जवाफ चाहिँ एबिसी तिनवटै पर्ने भएकोले डी चाहिँ यसको सही उत्तर रहेको छ। र प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, नेपालमा कति किसिमका मृगहरू पाइन्छन् भनेको छ। र यसको सम्भावित उत्तरहरू रहेको छ ए 5, बी 7, हैन, सी 4 र डी 6। ए बी सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकपटक यसको आकलन गर्नुहोस्। यदि तपाईँहरूले मैले बनाएको यो वनरक्षकको लागि भनेर बनाएको मेरो युट्युब च्यानलमा भएको भिडियो वन्यजन्तुको आहार विहार सम्बन्धी हेर्नुभएको छ भने त्यसमा चाहिँ मैले यो नेपालमा कति प्रकारका मृग पाइन्छन् भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा भनेको छु। त्यो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले एकदमै सजिलैसँग यसको चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो उत्तर दिन सक्नुहुन्छ। र यसको सही जवाफ यति भन्दासम्म तपाईँहरूले छनौट गरिसक्नुभयो होला तपाईँहरूको तर्फबाट। र यसको सही जवाफ चाहिँ डी 6 रहेको छ। यदि तपाईँहरूले डी छान्नुभएको छ भने चाहिँ एकदमै सही हुनुहुन्छ। र कसरी भन्दाखेरि यहाँ यो हामीले लेखेको किताबमा अथवा मैले भनेको भिडियोमा पनि हामीले यो मृगलाई चाहिँ दुई प्रकारले दुई ठाउँमा उ गरेको छ, दुईवटा परिवारमा पर्छन् कि यो 6वटा मृगहरूमध्ये 5वटा चाहिँ एउटा छुट्टै परिवारमा पर्छ। जस्तो यो 5वटा सर्बिडी भन्छ क्या, सर्बिडी भन्ने परिवारमा पर्छन्। त्यो सर्बिडी परिवारमा पर्ने चाहिँ हाम्रो जरायो, चित्तल, लगुना, रतुवा अथवा राते र बाह्रसिङ्गा हो भने एउटा मृग परिवारमा पर्ने अर्को जनावर छ जुन हाम्रो उसमा पाइन्छ, त्यो भनेको चाहिँ अर्को हाम्रो यो सर्बिडी फ्यामिलीमा नपरेर अर्को परिवारमा पर्छ के। त्यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो त्यो चाहिँ हाम्रो कस्तुरी मृग हो के। कस्तुरी पनि एउटा मृग नै जातिको हो र तर त्यसको परिवार चाहिँ छुट्टै पर्ने, यो 5वटा मध्ये त्यो छुट्टै परिवारमा पर्ने भएकोले गर्दाखेरि नझुक्किनुहोस्। त्यसैले 6वटा मृगहरू चाहिँ 6वटै हो है। यसरी यसको सही जवाफ चाहिँ 6 हो। र अब प्रश्न नम्बर 36 मा म जान चाहन्छु जुन यस प्रकार रहेको छ, सिनियर गेमस्काउट पदको निकट कुन पद हुन्छ? यसको सम्भावित उत्तरहरू रहेका छन् ए वार्डेन, B chief warden, C ranger र डी महानिर्देशक। सिनियर गेम स्काउटको निकटतम भने सबैभन्दा नजिकको पद कुन हो त? ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? तपाईँहरू एउटा उत्तर छान्नको लागि मैले अनुरोध गरेँ। सायद तपाईँहरूलाई थाहा पनि छ यो ए, बी, सी र डी मध्ये यसको सही जवाफ के हुनेछ भन्ने कुरा। र यो सिनियर गेम स्काउट भनेको पद चाहिँ के हो भन्दाखेरि राजपत्र अनङ्कित द्वितीय श्रेणीको प्राविधिक कर्मचारी हो। त्यसकारण यसको त्योभन्दा निकटको पद, माथिल्लो पद चाहिँ कुन हो त भन्दाखेरि राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक पद हो, त्यो भनेको सी रेन्जर हो। त्यसैले यसको सही जवाब चाहिँ सी रहेको छ। वार्डेन, चिफ वार्डेन र महानिर्देशक चाहिँ यसको निकट पद हुँदैन। त्यसकारण यो चाहिँ सिनियर गेम स्काउट भनेको फेरि मैले भने राजपत्र अनङ्कित द्वितीय श्रेणीको प्राविधिक कर्मचारी हो। यो चाहिँ हाम्रो वन सेवाभित्रको National Park and Wildlife Conservation समूहमा पर्ने है। र यसको निकटतम पद भनेको राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक पद रेन्जर चाहिँ हुन्छ। त्यसैले यसको सही जवाब सी हो। र प्रश्न नम्बर 37मा म जान चाहे, जुन यस प्रकार रहेको छ, वन व्यवस्थापन भन्नाले के बुझिन्छ? यसको सम्भावित उत्तरहरू रहेका छन् ए वन पैदावारको आवश्यकता अनुसार पूर्ति गर्ने, बी वनको व्यवस्थापन गर्ने, सी वन पैदावारको लेखाजोखा गर्ने र डी माथिका सबै। ए, बी, सी र डी मध्ये के होला त? एकचोटि अनुमान लगाउन साथीहरू, एउटा उत्तर छनौट गर्नको लागि मैले अनुरोध गरेँ। सायद तपाईँहरूले ए, बी, सी र डी मध्ये एउटा उत्तर छानिसक्नुभयो होला र मलाई लाग्छ तपाईँहरू सही पनि हुनुहुन्छ। र यसको यदि तपाईँहरूले डी छान्नुभएको छ भने यसको उत्तर चाहिँ माथिका सबै हो। वन व्यवस्थापन भनेपछि वनको त्यो व्यवस्थापन, वनमा के कति मात्रामा वन पैदावारहरू छ त्यसको लेखाजोखा गरेर त्यो वनको अवस्था चाहिँ नबिग्रिने गरी वन पैदावारहरू आपूर्ति गर्नु चाहिँ यसको मुख्य उद्देश्य हो। त्यसैले यो एबिसी सबै पर्ने भएकोले माथिका सबै चाहिँ यसको सही जवाफ रहेको छ। त्यसैले डी यसको सही उत्तर हो। र म प्रश्न नम्बर 38मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ, वन्यजन्तु अवलोकन गर्न जाँदा के गर्नुपर्छ? अब वन्यजन्तु तपाईँ अवलोकन गर्न कतै जङ्गलतिर अथवा यसमा चिडियाखानामा जानुभयो भने के गर्नुपर्छ भन्ने कुरा यसले सोधेको छ र यसको सम्भावित उत्तर रहेको छ ए चर्को आवाज निकाल्ने, बी सिटी बजाउने, डी ठुलो समूह बनाएर जाने र सी ठुलो समूह बनाएर जाने र डी चुपचाप रहने। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? यसको एउटा के सही जवाफ हुनसक्छ म रोज्नको लागि तपाईँहरूलाई अनुरोध गरेँ। केही समयमा म यसको सही जवाफ बताउने छु। सायद तपाईँहरूले ए, बी, सी र डी मध्ये एउटा सही जवाफ छनौट गरिसक्नु भएको होला र यसको सही जवाफ यदि तपाईँहरू डी चुपचाप रहने भन्ने छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। वन्यजन्तु अवलोकन गर्न जाँदा हामीले चर्को ठुल्ठुलो आवाजमा निकाल्यौँ भने के हुन्छ भन्दाखेरि वन्यजन्तुहरू एउटा त लुक्ने सम्भावना पनि हुन्छ, त्यसकारण अवलोकन गर्न सम्भव हुँदैन र यदि त्यस्तो आवाजहरू निकाल्दा वन्यजन्तुहरू रिसाएर आक्रमण गर्ने सम्भावना पनि हुन्छ। अब सिटी बजाउँदा पनि त्यही हुने सम्भावना हुन्छ र ठुलो समूहमा बनाएर जाँदा पनि अलिकति बढी किसिमको हो हल्ला आदि हुने कारणले गर्दाखेरि वन्यजन्तुहरू नदेखिने र वन्यजन्तुहरूले कहिले चाहिँ रिसाएर आक्रमण गर्ने यस्ता समस्या हुँदा चुपचाप रहेर हामी चाहिँ बिस्तारै हिँड्यौँ भने चाहिँ त्यो वन्यजन्तुहरू देख्न सकिने सम्भावना हुन्छ। त्यसैले अवलोकन गर्न जाँदा चुपचाप रहनुपर्छ भन्ने कारणले गर्दा यसको सही उत्तर चाहिँ डी रहेको छ। र प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, संरक्षित क्षेत्रमा फेला परेका वा बरामद भएका वन्यजन्तुका छाला तथा अन्य नकुहिने अङ्ग भण्डारणका लागि कुन निकुञ्जमा पठाइन्छ? भनेको यो वन्यजन्तुहरूको विभिन्न अपराधहरूमा समाइएका आखेटो पहाडहरू, अङ्ग प्रत्यङ्गहरू चाहिँ समाइएको हुन्छ। समाइएपछि त्यसलाई चाहिँ भण्डारण गर्न, एउटा सुरक्षित रूपमा भण्डारण गर्नको लागि चाहिँ नेपाल सरकारले एक ठाउँमा राख्ने व्यवस्था गरेको छ। जुनसुकै ठाउँमा राख्दाखेरि चाहिँ यो हराएर जाने अथवा चोरी हुने सम्भावना भएको हुँदा सुरक्षित राख्नको लागि एउटा भण्डारण स्थान छुट्याएको छ र त्यो चाहिँ के यसको कुन ठाउँमा हो भनेर यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेका छन् A Chitwan, B Shuklaphanta, C Parsa र डी लामटाङ। यो मध्ये एबिसिडी मध्ये यसको सही जवाफ के होला त? कहाँ चाहिँ पठाउने गरेको होला त? एकचोटि अनुमान गर्नु साथीहरू, कहाँ पठाउने गरेको छ त नेपाल सरकारले? यति भन्दासम्म तपाईँहरूले एबिसी र डी मध्ये एउटा सही जवाफ चाहिँ छनौट गर्नुभयो होला भन्ने मैले अनुमान लगाएँ। र यदि तपाईँहरूले चाहिँ ए चितवन छान्नुभएको छ भने चाहिँ एकदमै सही हुनुहुन्छ। यो चितवनमा चाहिँ भण्डारण गर्ने गरिन्छ है, साधारणतया त्यहाँ पठाउने गरिन्छ।
र पछि चाहिँ त्यसलाई चाहिँ त्यो वन्यजन्तुहरूको त्यो अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ नेपाल सरकारको निर्णय गराएर जलाउने अथवा उचित व्यवस्थापन गर्ने काम पनि नेपाल सरकारले गर्ने गरेको छ। र प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, निकुञ्ज आरक्षले सङ्कलन गरेको राजस्वको कति प्रतिशत रकम मध्यवर्ती क्षेत्र कार्यक्रममा उपलब्ध हुने व्यवस्था छ? र यसको सम्भावित उत्तरहरू रहेका छन् ए 30 देखि 50, बी 20 देखि 30, सी 50% र डी 10%। ए, बी, सी र डी मध्ये यसको सही जवाब के होला त? यो हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधनले चाहिँ यो के गरेको छ भन्दाखेरि यो मध्यवर्ती क्षेत्र सम्बन्धी व्यवस्था गरेको छ र सोही कुराहरूमा चाहिँ त्यसबाट गरेको आम्दानीको एउटा निश्चित सर्टेन पर्सेन्ट अथवा निश्चित प्रतिशत चाहिँ त्यो क्षेत्रको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिलाई चाहिँ दिने गरिएको छ। त्यो मध्ये कति हो भनेर यसले सोधेको हो। मैले यति भन्दासम्म तपाईँहरूले ए, बी, सी र डी मध्ये एउटा सही जवाब छान्नुभयो होला भन्ने मैले अनुमान लगाएँ र तपाईँहरू एकदमै सही हुनुहुन्छ भन्ने पनि मैले अनुमान लगाएँ। यो चाहिँ तपाईँहरू एकदमै पढ्नु भएको छ, जान्नु पनि भएको छ, त्यसैले ए छान्नु भएको छ भने एकदमै सही हुनुहुन्छ। यसको सही उत्तर चाहिँ 30 देखि 50% जुन त्यो निकुञ्ज अथवा संरक्षित क्षेत्रहरूले चाहिँ आम्दानी गर्छ त्यसको 30 देखि 50% रकम चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापनको लागि उपलब्ध हुने नेपाल सरकारले अहिले नियम रहेको छ यो चाहिँ। र प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा र गौरी गाईको चोरी शिकार गर्ने व्यक्तिलाई कति दण्ड सजाय हुने प्रावधान छ? र यसको सम्भावित उत्तरहरू रहेका छन् ए 5 देखि 15 वर्षसम्म कैद र 5 देखि 10 लाखसम्म जरिवाना वा दुवै, बी 1 देखि 10 वर्षसम्म कैद र 1 देखि 5 लाखसम्म जरिवाना वा दुवै, सी 2 देखि 10 वर्षसम्म कैद र 2 देखि 4 लाखसम्म रुपियाँसम्म जरिवाना वा दुवै, र डी 6 देखि 12 वर्षसम्म कैद र 5 देखि 7 लाख रुपियाँसम्म जरिवाना वा दुवै। ए, बी, सी र डी मध्ये यसको सही जवाब के होला त साथीहरू? हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 5 मा विभिन्न कामहरू गर्न नपाउने भनेको छ र त्यस कामको विरुद्ध त्यो काम गरेमा चाहिँ अपराध अथवा त्यो निषेधित काम भयो अपराध भनेर भनिएको छ भने अब त्यसको बारेमा सजाय दण्ड सजायको व्यवस्था चाहिँ दफा 26 मा गरेको छ र यो 26 को 1 अनुसारको प्रश्न हो। तपाईँहरूलाई मैले यसको क्लु पनि दिएँ, 26(1) मा भनिएको अनुसारको प्रश्न हो, त्यसकारण यसको सही जवाब के होला त? तपाईँहरूले यति भनेपछि तपाईँहरूले आकलन गर्नुभयो होला, यसको सही जवाब के हो भन्ने कुरा थाहा पनि पाउनुभयो होला। यदि तपाईँहरूले ए छान्नु भएको छ भने चाहिँ एकदमै सही हुनुहुन्छ। यो 26 को 1 मा के भनेको छ भन्दाखेरि गैर कानुनी तरिकाले गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा वा गौरी गाई मार्ने, घाइते बनाउने, खरिद गर्ने, बिक्री वितरण वा हस्तान्तरण गरी लिने दिने तथा गैँडाको खाग वा कस्तुरीको बिना, हिउँ चितुवाको छाला तथा त्यस्तै अन्य संरक्षित वन्यजन्तुहरूको आखेटोपा राख्ने, खरिद गर्ने, बिक्री गर्ने वा ओसार पसार गर्ने व्यक्तिलाई 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यसैले यसको सही जवाब चाहिँ 5 देखि 15 वर्षसम्म कैद र 5 देखि 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ भन्ने चाहिँ यसले गरेको हुँदा यसको सही उत्तर चाहिँ ए रहेको छ। र प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, बाघले आफू बस्ने क्षेत्र कसरी सुरक्षित गर्दछ? यसको सम्भावित उत्तरहरू रहेका छन् जमिन रुखमा खोस्रेर, बी पिसाबबाट मार्किङ गरेर, डी दुवै ए र बी, सी सरी डी माथिको कुनै पनि होइन। ए, बी, सी र डी मध्ये यसको सही जवाब के होला त? बाघले चाहिँ आफू बस्ने क्षेत्रहरू, बाघहरूले के गर्छ भन्दाखेरि आफ्नो एउटा टेरिटोरी भन्छ कि त्यो टेरिटोरी छुट्याउँछ, त्यो भित्र अरू बाघ आयो, अरूको विशेष त यो चाहिँ मेल बाघहरूले गर्ने गर्छ र अरू बाघहरू आयो भने चाहिँ त्यसलाई चाहिँ त्यहाँ उनीहरूको लडाइँ झगडा पनि पर्छ र यो चाहिँ विशेष त यिनीहरूले चाहिँ यो मेटिङको लागि पनि यो चाहिँ अलि उ छ भन्छ तिनीहरूले चाहिँ, त्यसकारण यो केबाट गर्छ होला? ए, बी, सी र डी मध्ये तपाईँहरूले मैले यति भन्दासम्म यसको एउटा उत्तर छनौट गर्नुभयो होला। यदि तपाईँहरू बी पिसाबबाट मार्किङ गरेर भन्ने छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। त्यसैले बाघले चाहिँ यो पिसाबहरू छर्केर आफ्नो टेरिटोरी चाहिँ यसरी छुटाउने गर्छ भन्ने चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएको कुराहरू छ। र प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, जङ्गलमा देखिने दारा नभएको हात्तीलाई कुन नामबाट चिनिन्छ? यसको सम्भावित उत्तरहरू रहेका छन् ए मकुना हात्ती, बी धुर्बे हात्ती, सी गणेशकली हात्ती र डी माथिको कुनै पनि होइन। ए, बी, सी र डी मध्ये के होला त यसको सही जवाब? तपाईँहरू यसको सही जवाब आकलन गर्नको लागि मैले अनुरोध गरेँ। र तपाईँहरूले ए बी र ए बी सी र डी मध्ये एउटा सही जवाब छनौट गर्नुभयो होला भन्ने मैले अनुमान लगाएँ। र यदि तपाईँहरू ए मकुना हात्ती भन्ने छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। यो धारा नभएको जङ्गलमा देखिने हात्तीलाई चाहिँ हामी मकुना हात्ती भनिन्छ, त्यसकारण यसको सही जवाब ए रहेको छ। र प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। चोरी शिकार अवैध कारोबारमा संलग्न मानिसलाई जाहेरी प्रतिवेदन सहित कार्यालयमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरेमा कार्यालयले के गर्न पर्छ भनेर यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए थुन्चेक आदेश वा थुनुवा पुर्जी दिने, बी अनुसन्धान अधिकृत नियुक्ति र आदेश दिने, र सी अनुसन्धान अधिकृतहरूले निजहरूको बयान लिने, र डी माथिका सबै। यो प्रश्नमा के भनिएको छ भन्दाखेरि अलिकति यो प्रश्नलाई मैले यो गर्न चाहेँ, त्यति बेलासम्म तपाईँहरूलाई ए बी सी र डी मध्ये एउटा जवाब छनौट गर्नको लागि पनि अनुरोध गरेँ। यदि कसैले कार्यालयमा चाहिँ के भन्यो भन्दाखेरि यो फलानु व्यक्तिले अथवा फलानु स्थानमा चोरी सिकारी भइरहेको छ, चोरी निकासी भइरहेको छ भनेर जाहेरी दियो अथवा कुनै कर्मचारीले प्रतिवेदन दियो भने त्यसपछि चाहिँ त्यो ठाउँको उ गर्नको लागि के गर्नुपर्छ, मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरिसकेपछि त्यो मुद्दा हेर्ने अधिकारीले के गर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ के गर्छ भन्ने कुरा गरेको हो कि जाहेरी प्रतिवेदनसहित कार्यालयमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरेमा कार्यालयले के गर्नुपर्छ, कार्यालयले चाहिँ सुरुमा के गर्नुपर्छ, यो चाहिँ पहिलो पटकको कुरा सोध्यो। यसले चाहिँ यहाँ चाहिँ के भन्यो भने पहिलो पटक तत्काल गरिहाल्नुपर्ने चाहिँ के हो त, फर्स्ट स्टेप के हो भन्ने कुरा यसले सोधेको छ कि है, यसमा नझुक्किने होस् है। अब एकमा चाहिँ थुन्सेक आदेश वा थुनुवा पुर्जी दिने भनेको छ। थुनुवा पुर्जी कति बेला दिइन्छ त्यो कुरा हेर्नु पर्यो। र अनुसन्धान अधिकृत नियुक्ति र आदेश हो कि अनुसन्धान अधिकृतले निजहरूको बयान लिने हो कि माथिका सबै हो। र ए बी सी र डी मध्ये मैले यति भन्दासम्म तपाईँहरूले यसको सही जवाब छानोट गर्नुभयो होला भन्ने मैले अनुमान लगाएँ। र यसको सही जवाब चाहिँ बी रहेको छ है, अनुसन्धान अधिकृत नियुक्ति र आदेश। यो सबैभन्दा पहिला चाहिँ त्यो प्रतिवेदन पेश भइसकेपछि चाहिँ मुद्दा हेर्ने अधिकारीले के गर्नु पर्यो भने त्यो कुरा सही छ कि छैन, के छ त भन्ने कुराको बारेमा जाँचबुझ गर्न, तहकिकात गर्नको लागि चाहिँ अनुसन्धान अधिकृत चाहिँ नियुक्ति र आदेश दिन्छ कि फलानु व्यक्तिलाई त्यो ऐनले तोके अनुसार कसले चाहिँ त्यो अनुसन्धान गर्न सक्छ, तहकिकात गर्न सक्छ, त्यो व्यक्तिमध्येको एकजनालाई चाहिँ यो अनुसन्धान अधिकृत को नियुक्ति र आदेश दिन चाहिँ सबैभन्दा पहिला दिइन्छ। अनि त्यो दिइसकेपछि मात्र त्यो अनुसन्धान अधिकृतले चाहिँ अरू कुराहरू गर्ने हो कि मान्छेहरू समाउने, उनीहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गर्ने, त्यसपछि थुनुवा पुर्जीहरू पक्राउ गरेर लिएर आइसकेपछि उनीहरूलाई हिरासतमा राख्नको लागि आदेश दिने, हिरासतमा राख्ने आदेश पाइसकेपछि चाहिँ अनि थुन्सेक आदेश अथवा थुनुवा पुर्जी दिन्छ। अझ थुन्सेक आदेश भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो थुन्सेक आदेश भनेको चाहिँ के कस्तो हुन्छ भन्दाखेरि थुन्सेक आदेश चाहिँ जब त्यो मुद्दा दायर हुन्छ नि, मुद्दा दायर भइसकेपछि चाहिँ त्यो थुन्सेक आदेश हुन्छ के त्यो अनुसन्धान अधिकृतले आफ्नो अनुसन्धान पुरा गरेर मुद्दा हेर्ने अधिकारी समक्ष त्यो सरकारी वकिलको सहमति लिएर सिफारिसमा त्यो मुद्दा दर्ता गरिसकेपछि चाहिँ थुन्सेक बहस आदेश हुने हो है। अनि यो बयान चाहिँ अब अनुसन्धान अधिकृत नियुक्त भइसकेपछि मान्छे समाएर लिएर आइसकेपछि उनीहरूसित त्यो कुराहरूको बारेमा बुझ्नको लागि लिने हो। त्यसकारण यसको सही जवाब चाहिँ बी अनुसन्धान अधिकृतको नियुक्ति र आदेश नै सही रहेको छ। यसको बारेमा अझ बढी तपाईँहरूलाई जान्न मन लाग्यो भने नेपालको विभिन्न कानुनी प्रोसेसहरू भएका त्यो कानुनी ल कानुनी किताब व्यवस्था समितिको किताबहरू हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यो कानुनी प्रक्रिया कसरी चाहिँ गर्ने, अनुसन्धान कसरी गर्ने होइन, अनुसन्धान गर्दाखेरि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको आफ्नो वेबसाइटको पब्लिकेसनभित्र गएर तपाईँहरूले चाहिँ अदर डकुमेन्ट भनेर खोज्नु भने त्यहाँ चाहिँ यो 2077 सालमा प्रकाशित गरिएको यो मुद्दाको कार्यविधि सम्बन्धी एउटा किताब राखिएको छ, त्यसमा हेर्नुहोस्, एकदमै अझ सरल तरिकाले बुझ्नुहुन्छ है। र म प्रश्न नम्बर 45 मा जान चाहे जुन यस प्रकार रहेको छ। मानव वन्यजन्तु द्वन्द्व कम गर्ने उद्देश्यले ल्याइएको वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिका अनुसार हाल कतिवटा वन्यजन्तुलाई मुख्य समस्याकार भनिएको छ भनेर यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेका छन् 8वटा, बी 10वटा, सी 14वटा र डी 15वटा। यो एबिसिडी मध्ये यसको सही जवाब के होला त एकचोटि आकलन गर्नको लागि एउटा छान्नको लागि मैले साथीहरूको लागि अनुरोध गरेँ। जस्तो चाहिँ के छ त भन्दाखेरि यो वन्यजन्तुहरूले धेरै नै अलिकति विनाश गर्यो होइन, राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण आरक्षहरूको नजिकमा रहेको उसमा चाहिँ अलिकति क्षति गर्यो, क्षति गरेपछि कहिलेकाहीँ मान्छेहरू पनि मार्ने एक किसिमको कामहरू गरेको हुन्छ। यस्तो हुँदाखेरि चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अलिकति जनताहरूलाई राहत दिनु पर्यो भन्ने किसिमले गर्दाखेरि 2069 सालमा यो वन्यजन्तुबाट क्षति राहत निर्देशिका आएको छ र यसलाई चाहिँ तेस्रो पटक संशोधन गरेर 2075मा तेस्रो पटक संशोधन भइसकेको छ। त्यो अनुसार चाहिँ हाल चाहिँ कतिवटा वन्यजन्तुहरू चाहिँ ले गरेको क्षतिलाई चाहिँ राहत पाइन्छ भन्ने कुरा यो प्रश्नले सोधेको छ। र यति भन्दासम्म तपाईँहरूले एबिसी र डी मध्ये एउटा सही जवाफ आकलन गर्नुभयो भन्ने मैले अनुमान लगाएँ र यसको सही जवाफ चाहिँ रहेको छ सी 14। यदि तपाईँहरूले छान्नुभएको छ भने जस्तो यहाँ म तपाईँहरूलाई भनेर सुनाउँछु कुन कुन जनावरले गरेकोमा क्षति भनेको छ भन्दाखेरि 1मा हात्ती, 2 गैँडा, 3 बाघ, 4 भालु, 5 चितुवा, 6 हिउँ चितुवा, 7 जङ्गली बँदेल, 8 भँसे चितुवा, 9 ब्वाँसो, 10 जङ्गली कुकुर, 11 अर्ना, 12 मगरगोही, 13 गौरी गाई र 14 अजिङ्गर। त्यस कारणले गर्दा यी 14वटा जनावरहरूले गरेको उसलाई चाहिँ क्षति भनेको छ र त्यो क्षतिलाई 5 किसिमको क्षति हुन्छ भनेको छ। जस्तो मानवीय क्षति भयो एउटा, अर्को पशुधनको क्षति, त्यसपछि अन्नबालीको हुने क्षति र अर्को भण्डारण गरेको अन्नबालीको क्षति र घरगोठको क्षति भनेर 5 प्रकारको क्षतिमा पनि वर्गीकरण गरेर गरेको छ। यो पनि सोध्न सक्छ भनेर तपाईँलाई जानकारीको लागि राखेँ। र प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र भनेको के हो? यो एकदमै सजिलो प्रश्न पनि छ र तपाईँहरूले यसको सही उत्तर पनि सजिलै दिन सक्नुहुन्छ भन्ने मैले अनुमान लगाएको छु र यसको सम्भावित उत्तरहरू रहेको छ निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको प्रभावित क्षेत्र, बी निकुञ्ज आरक्षसँग नजोडिएको वरिपरिको क्षेत्र, सी कृषिबाली लगाउनको लागि तोकिएको क्षेत्र र निकुञ्ज आरक्ष वरिपरि भएको वनको क्षेत्र। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? एले के भनेको छ, निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको प्रभावित क्षेत्र, त्यो निकुञ्ज आरक्षले अलि बढी प्रभाव पार्ने क्षेत्र है, त्यो चाहिँ वन पनि हुनसक्छ, त्यो चाहिँ बस्ती पनि हुन्छ, जे पनि हुनसक्छ ए अनुसार। बी अनुसार चाहिँ निकुञ्ज आरक्षसँग नजोडिएको जहाँको पनि क्षेत्र हो भन्ने कुरा गर्यो। सीमा चाहिँ कृषि बाली लगाउनलाई तोकिएको क्षेत्र भन्यो, यो होला त अब के होला है। अर्को निकुञ्ज आरक्ष वरिपरि वन भएको क्षेत्र मात्र भन्यो डीले चाहिँ, भनेपछि ए बी र सी डी, ए बी सी र डी मध्ये के होला त? प्रश्न चाहिँ राम्ररी पढ्नु होला। कहिलेकाहीँ बी निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको क्षेत्र मात्र पढ्नुहुन्छ अनि ए र बी त उस्तै रहेछ भनेर पनि हामीले चाहिँ भनिन्छ कि अलि एक्जामको बेलामा प्रेसर हुन्छ, अलि हतार हुन्छ, तर अनि हामीले पढ्दा निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको क्षेत्र पढ्छौँ, अनि माथि पनि निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको प्रभावित क्षेत्र, यो त उसै उस्तै छ, प्रभावित र ऊ मात्र छैन भन्ने कुरा बुझिन्छ। तर यहाँ न पनि छ, यो नलाई हामीले हाम्रो आँखाले देख्दैन क्या कहिलेकाहीँ परीक्षामा। त्यही भएर हतार नगरिकन एकदमै शान्त भएर राम्रोसँग बिस्तारै प्रश्न चाहिँ पढ्नु होला भनेर मैले अनुरोध गरेँ। यति भन्दासम्म तपाईँले एउटा उत्तर छानिसक्नु भएको होला र यसको सही जवाफ चाहिँ ए नै रहेको छ। निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको प्रभावित क्षेत्र नै हाम्रो मध्यवर्ती क्षेत्रको रूपमा चाहिँ स्थापना गरिएको हुन्छ। यो अनुसार चाहिँ यहाँ दिएका मध्ये चाहिँ यो ए चाहिँ एकदमै सही उत्तर रहेको छ। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मुद्दाको अनुसन्धान र तहकिकात कुन तहको कर्मचारीले गर्दछ भनेको छ र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए प्रमुख संरक्षण अधिकृत, बी रेन्जर नायब सुब्बा, C senior game scout, D game scout. A B C र डी मध्ये कसले गर्छ होला त साथीहरू? यसको सही जवाफ आकलन गर्नको लागि मैले ए बी सी र डी मध्ये एउटा उत्तर छान्नको लागि अनुरोध गरेँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 30 मा चाहिँ यो व्यवस्था गरेको छ कि दफा 30 मा चाहिँ यो कुरा भनेको छ। मैले चाहिँ तपाईँहरूका लागि बनाएर राखेको भिडियोमा योमा पनि यो कुराहरू उल्लेख गरेको छु। यदि त्यो भिडियो हेर्नुभएको छ भने तपाईँले सजिलैसित यसको प्रश्नको उत्तर दिन सक्नुहुन्छ। यति भन्दासम्म तपाईँले ए बी सी र डी मध्ये एउटा छनौट गरिसक्नुभयो होला र यदि तपाईँहरूले बी रेन्जर वा नायब सुब्बा भनी छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। र यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 30 मा चाहिँ यो मुद्दा तहकिकात गर्ने कर्मचारी को हो भन्दाखेरि कम्तीमा रेन्जर वा सुरक्षातिरको भएमा चाहिँ सुबेदार तहको कर्मचारी वा कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारी वा प्रहरीतिर भए चाहिँ सही के सही भनेको प्रहरी नायक निरीक्षक, प्रहरी नायब निरीक्षकसम्मको कर्मचारीले गर्न सकिने भनेर उल्लेख गरिएको छ। र यहाँ दिएका मध्ये चाहिँ हाम्रो रेन्जर नायब सुब्बा चाहिँ एकदमै सही उत्तर छ। यो कुन तहको कर्मचारीसम्मले गर्न सक्छ भनेको हुँदा यो हो। प्रमुख संरक्षण अधिकृत चाहिँ मुद्दा हेर्ने अधिकारी हो, त्यसकारण उहाँले चाहिँ यो मुद्दाको तहकिकात र उ गर्नुहुन्न। र सिनियर गेम स्काउट भनेको राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारी हो र गेम स्काउट भनेको त अझ श्रेणीविहीन कर्मचारी हो। त्यसैले सी र डी हुन चाहिँ कुनै पनि सम्भव हुँदैन, किन हाम्रो चाहिँ कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीसम्मको कर्मचारी भनेको छ। हामीले कहिलेकाहीँ के गर्नुपर्छ भन्दाखेरि यिनीहरूको तह के हो, कुन तहका कर्मचारी हुन् त्यो थाहा हुँदा पनि हामीलाई चाहिँ सजिलैसित उत्तर दिन सहज हुन्छ। त्यसैले यसमा चाहिँ बी चाहिँ यसको सही उत्तर रहेको छ। र प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। नेपाल सरकारले स्थानीय निकायलाई संरक्षण तथा व्यवस्थापन गर्ने जिम्मेवारी दिएको संरक्षण क्षेत्र कुन हो? र यसको सम्भावित उत्तरहरू रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्र, बी अन्नपूर्ण संरक्षण क्षेत्र, सी कृष्णसार संरक्षण क्षेत्र, डी कञ्चनजङ्घा संरक्षण क्षेत्र। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? मलाई लाग्छ सबै साथीहरूलाई यसको उत्तर थाहा छ। मैले बनाएका अन्य सिनियर गेम स्काउट, गेम स्काउट रेन्जरहरूको लाई सोधेको प्रश्नहरूको योभन्दा अगाडिका मेरो च्यानलमा राखेको भिडियोहरूमा पनि यसको उत्तर बताइसकेको छु। तपाईँहरूले हेर्नुभएको छ भने एकदमै सजिलैसित यसको उत्तर दिन सक्नुहुन्छ। र म विलम्ब नगरी यसको उत्तर यहाँ बताउन चाहेँ, जुन चाहिँ डी कञ्चनजङ्घा संरक्षण क्षेत्र रहेको छ। र यसको बारेमा भन्नुपर्दा मैले सबै भिडियोहरूमा भनेको छु, यो कञ्चनजङ्घा संरक्षण क्षेत्र हस्तान्तरण गर्न जाने क्रममा 2063 सालमा चाहिँ असोज 6 गते चाहिँ यो हस्तान्तरण गरियो र 7 गते फर्किने क्रममा चाहिँ 24 जना विदेशी सहित विदेशी नागरिक पत्रकारहरू र तत्कालीन राज्य वन तथा भू संरक्षण राज्य मन्त्री र उहाँको मिसेस र अन्य विदेशी र नेपाली वन क्षेत्रका ठुला दिग्गज व्यक्तिहरू चढेको हेलिकप्टर चाहिँ यो दुर्घटना भएर त्यो 24 जनाको ज्यान गएको थियो। र त्यो दिनलाई हामी अहिले पनि असोज 7 गते चाहिँ संरक्षण दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। त्यसकारण यसको यो कुराहरू संरक्षण दिवस असोज 7 गते मनाइने कुरा र यो त्यो 24 जना मरेको कुराहरूले पनि यसलाई सम्झाउन सक्छ। त्यसकारण यसको सही जवाब डी नै हो। र प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। नेपालको हिमाली भेगमा पर्ने संरक्षित क्षेत्रमा यस्तो एउटा वन पदार्थ पाइन्छ जसलाई वनस्पति र जन्तु दुवैको गुण रहेको हुन्छ, त्यो के हो भनेको छ। र यसको सही जवाफ के अरे सम्भावित उत्तरहरू रहेको छ ए गुची च्याउ, बी पाँचौले, सी यार्सा गुम्बा र डी सर्पगन्धा। ए, बी, सी र डी मध्ये यसको सही उत्तर के होला त? यो प्रश्न चाहिँ अन्य बेलामा पनि सोधिरहेको छ। अन्य बेलामा अलि अर्कै प्रकारले सोधेको थियो। नेपालमा पाइने एउटा त्यस्तो किसिमको जडीबुटी छ जुन चाहिँ वनस्पति र जन्तुको वन्य जन्तुको दुवैको गुण भएको वनस्पति पाइन्छ, त्यो के अरे जडीबुटी पाइन्छ, त्यो के हो भनेर सोधेको थियो भने यहाँ चाहिँ अलिकति त्यसलाई नै उ गरेर सोधेको छ। त्यसकारण ए, बी, सी र डी मध्ये तपाईँहरूले यति भन्दासम्म एउटा छनौट गरिसक्नुभयो र तपाईँहरूलाई एकदमै थाहा पनि छ। यदि तपाईँहरूले सी यार्सा गुम्बा भन्ने छनौट गर्नुभएको छ भने चाहिँ एकदमै सही हुनुहुन्छ। यो धेरै पहिला अरू बेला पनि सोधिराखिएको प्रश्न हो। र म यो 2078 साल मङ्सिर 2 गते सोधिएको सिनियर गेम स्काउटको अन्तिम प्रश्न, यो सेट 2 को, यो सेट बीको प्रश्नहरू हो। सेट बीमा भएको प्रश्नहरूमध्येको अन्तिम प्रश्न राख्न गइरहेको छु, जुन यस प्रकार रहेको छ। टुहुरा, अनाथ, अल्पत्र परेका तथा समस्यामूलक वन्यजन्तुको व्यवस्थापन गर्ने दायित्व खास गरी कसको हो भनिएको छ। र यसका सम्भावित उत्तरहरू रहेको छ निकुञ्ज तथा आरक्षण कार्यालय, चिडियाखाना, सी जिल्ला वन कार्यालय र डी माथिको सबै। यहाँ यो चाहिँ पुरानो प्रश्नलाई राखिएछ। अहिले चाहिँ हामी जिल्ला वन कार्यालयको सट्टामा डिभिजन वन कार्यालय भन्छौँ। अब यो पुरानो प्रश्नलाई जस्ताको जस्तै राखिएको रहेछ जस्तो लाग्यो मलाई। पहिला पनि यो सोधेको प्रश्न हो र यो जिल्लालाई डिभिजन गराउनु पर्नेमा अलिक पहिला लिएको प्रश्न पनि हुनसक्छ यो, त्यही भएर यो डिभिजन जिल्ला वन कार्यालय हुँदाखेरि। र यति भन्दासम्म तपाईँहरूले यसको एबिसी र डी मध्ये एउटा उत्तर छानिसक्नुभयो होला। अब यो टुरा, अनाथ, अल्पत्र परेका समस्यामूलक व्यवस्थापन गर्ने जिम्मा खास गरी कसको हो भनेको छ। अब यो चाहिँ अब आफ्नो क्षेत्र अनुसार चाहिँ सबैले गर्नुपर्ने हुन्छ। त्यसैले पनि यसको सही उत्तर चाहिँ डी माथिका सबै हो। निकुञ्जहरूले निकुञ्जमा देखेका त्यो कुराहरू पनि हुन्छ, चिडियाखानाहरूमा पनि त्यो व्यवस्था गरिएको हुन्छ। चिडियाखानाले पनि यो चाहिँ टुहुराहरूको, अनाथहरूको, अल्पत्र परेका वन क्षेत्र बाहिर भेटिएका, जुन चाहिँ निकुञ्जभन्दा बाहिर जहाँ चाहिँ वन क्षेत्र जिल्ला, यो जिल्ला वन कार्य डिभिजन वन कार्यालयको क्षेत्रहरू हुन्छ, त्यो क्षेत्रमा भेटिएका त्यस्ता अनाथ टुहुराहरूलाई उनीहरूले चाहिँ लिएर आएर गर्नुपर्ने दायित्व उनीहरूको पनि हो। तर त्यहाँ चाहिँ उहाँहरूसँग चाहिँ त्यसलाई राख्नको लागि चाहिँ पूर्वाधारहरू आदि इत्यादि नभएको कारणले त्यसलाई समाएर लिएर आएर उहाँहरूले साधारण प्राथमिक उपचारहरू गरेर चाहिँ चिडियाखानाहरू अथवा निकुञ्जहरूमा बुझाउने गर्नुहुन्छ र चिडियाखानाले पनि गर्छ। त्यसैले यसको सही जवाब चाहिँ निकुञ्जहरूले त गर्ने नै भयो। एबी र एबिसी र डी सी मध्ये सबै हुने भएकोले डी चाहिँ यसको सही उत्तर हो। र चिडियाखानाहरूमा चाहिँ के अरे निकुञ्ज आरक्षहरूमा चाहिँ यस्तो टुहुरा, अनाथ, अल्पत्र परेका वन्यजन्तुलाई व्यवस्थापन गर्नलाई छुट्टै एउटा ऊहरू पनि पूर्वाधारहरूसहित बनाएर राखिएको पनि हुन्छ र चिडियाखाना त झन् त्यस्तै किसिमको कुराहरूबाट हुन्छ। र जिल्ला यो डिभिजन वन कार्यालयहरूले चाहिँ आफूले सँग त्यस्तो नभए पनि त्यसलाई प्राथमिक उपचारहरू गरेर त्यसको चाहिँ अब यदि कसैले चाहिँ वन क्षेत्रमा चाहिँ भेटियो अथवा देखियो भने त्यसको काम गर्नुपर्ने जिम्मेवारी चाहिँ डिभिजन वन कार्यालयको पनि हो। त्यही भएर यसको सही जवाफ चाहिँ माथिको डी रहेको छ। यसरी मैले तपाईँहरूका लागि यो 2078 साल मङ्सिर 2 गते वन सेवा अन्तर्गत National Park and Wildlife समूह सिनियर गेमस्काउट राजपत्र अनङ्कित द्वितीय राजपत्र अनङ्कित द्वितीय प्रथम द्वितीय श्रेणीको प्राविधिक कर्मचारीहरूलाई सोधिएका प्रश्नहरूको पहिलो र दोस्रो खण्ड यहाँ राखेँ र मलाई लाग्छ पक्कै पनि तपाईँहरूलाई यस भिडियोले चाहिँ एकदम सहज भएको छ र यसमा सोधेका प्रश्नहरूको उत्तरहरू थाहा पाउन सक्नुभयो र यसले आगामी दिनको परीक्षामा पनि सहयोग गर्नेछ भन्ने मैले मान्यता लिएको छु। र यस भिडियोलाई राम्रोसँग सुनिदिनु भएकोमा धन्यवाद र यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानल BP ढकाललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै मैले बिदा भएँ। हस् त, धन्यवाद।